विद्यालयका प्राचार्य तथा महानुभावहरू, विभिन्न सङ्घ संस्थामा आबद्ध हुनुभएका प्रमुख तथा प्रतिनिधि महानुभावहरू, महिला दिदीबहिनीहरू र उपस्थित अन्य दाजुभाइ तथा दिदीबहिनीहरू र कार्यालयका कर्मचारी महानुभावहरू, स्वास्थ्यका प्रमुखज्यू, वार्ड कार्यालयका सचिवज्यू र अन्य छुटपुट हुनुभएका सम्पूर्ण महानुभावहरू र विशेष गरी म यो पत्रकार ज्यूहरू जो चाहिँ हाम्रो मालारानी गाउँपालिका वार्ड नम्बर 9 मा आएर यो सार्वजनिक सुनुवाइ कार्यक्रमलाई भव्य र सभ्यताका साथ सफल गर्न भनेर उहाँहरू तयार भएर आउनुभएको छ। उहाँहरूको आगमनप्रति सिङ्गो मालारानी गाउँपालिकाको तर्फबाट उहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु र अन्य महानुभावहरूलाई पनि म यसै गरी मालारानी गाउँपालिकाको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। र अब रह्यो हाम्रो सार्वजनिक सुनुवाइका केही मसँग रिलेटेड विषयवस्तुहरू। म जहाँसम्म यहाँहरूलाई सकभर मेरो प्रयासले भेटेसम्म यहाँहरूको चित्त बुझाउने जमर्को गर्नेछु। केही कमी कमजोरी रह्यो भने पनि अब के गरौँ त, पहिलो पटक केही कमी रहेछ भनेर पनि महसुस गरिदिनु होला। धेरै कुरा धेरै पटक उठान गरेर पनि केही साध्य छैन, केही कमी कमजोरी पनि हुन सक्छ, मान्छे हुन्छ। मैले सर्वप्रथम हाम्रो यो चाहिँ सुदीप पन्थीजीले यो कुरा उठाउनु भयो, यो भ्यू टावर सम्बन्धी। यसमा के छ भने हामीले भ्यू टावरलाई हाम्रो बजेटको बाध्यताले गर्दा हामीले आफूले मात्रै लगानी गरेर यसलाई गर्न नसक्ने भएको हुनाले हामीले अहिले भर्खरै हाम्रो चाहिँ 10 लाख रुपियाँ बजेट विनियोजन गरेर त्यसलाई डिपिआर तयार गर्न लगाएका छौँ र हाम्रो 21 गते जहाँसम्म हामीले यो उद्योग तथा पर्यटन मन्त्री गिरिराज लीलागिरीजीलाई हामीले चाहिँ त्यो यो होमस्टे यो बामरुकमा उद्घाटन गर्ने क्रममा ल्याउँदैछौँ र यो क्षेत्रलाई नै अनुगमन गरेर हाम्रो भन्ने हो भने मालारानी गाउँपालिका पहिलो कृषि, दोस्रो पर्यटन क्षेत्र विकासबाट मात्रै हामी स्वरोजगार बन्न सक्छौँ भन्ने हामीले चाहिँ एकदम हाइलाइट गरेको अवस्था छ। र उहाँ आफै प्रत्यक्ष आएर के रहेछ त मालारानी, के रहेछ त नरसिंह स्थान, के रहेछ त गोखुङ्गाको भ्यू टावरदेखि लिएर लोरीका लेख भनेर उहाँहरूले अनुगमन गर्ने जमर्को गर्नुभएको छ। अब हाम्रो भ्यू टावरलाई त्यो डिपिआर पश्चात हामीले पनि त्यो प्रदेश नम्बर 5 मा लबिङ गर्नेछौँ र भ्यू टावर निकट भविष्यमै तयार हुनेछ। यसैमा विश्वास राख्न म हाम्रो सुदीप पन्थीज्यूलाई म अनुरोध गर्न चाहेँ। अरू त सबै विषयहरू गए। अब चाहिँ रह्यो के छ भने यो हुन त यो डुकलालजीले उठाएको प्रश्नको अलि म पछि जवाफ दिन्छु, किनभने धेरैका कुराहरू यहाँ गाँसिएको भएर अलि एकछिन थापिराखेँ। यहाँ चाहिँ के छ भने 85 लाख रुपियाँ बजेट विनियोजन गर्दा तपाईँहरूले कुन कुन शीर्षक तय गरेर दिनुभयो भन्ने विषय यो कसले उठान गर्नुभएको थियो, यो पनि जवाफ आइसक्यो होइन। अब यसमा खासै जानु पर्दैन, कि पर्छ भने अझै पनि म विषयवस्तुहरू पनि भनिदिन्छु। हजुर, यो आइसक्यो। अब रह्यो यो शिक्षा सम्बन्धी कुरा होइन। शिक्षा सम्बन्धी कुरा के छ भने हामीले यो मालारानी गाउँपालिकालाई यो बसाइसराई न्यूनीकरण गर्ने भनेर यो बसाइसराईको कारण के रहेछ त भनेर हामीले चाहिँ अनुगमन गर्दाखेरि बसाइसराई भनेको न्यु चाहिँ के रहेछ भने बच्चा बच्चीले अङ्ग्रेजी माध्यमबाट पठन पाठन गर्न सहर बजारतिर पस्ने यो धेरै न्यु बनेकोले अब हामीले यही नै अङ्ग्रेजी माध्यमबाट पठन पाठनको सुरुवात गर्नुपर्छ भनेर भनेका थियौँ र सुरुवात गरेका पनि छौँ। हामी सबै विद्यालयहरूसित समन्वय गरेर सुरुवात गरेको अवस्था हो र पहिलो वर्ष हामीले अङ्ग्रेजी माध्यमका केही किताबहरू दियौँ।
र दोस्रो यो सेसनको लागि अहिले हामीले तालिम गराएर शिक्षकहरूलाई सुसज्जित बनाएको अवस्था छ। तर यो अलिकता ओझेल्न परेको छ, यो पनि मैले महसुस गरेको छु। के भने हामीले अब विद्यालयलाई अलि प्रभावकारी बनाउनु पर्छ र यहाँ चाहिँ शिक्षा विद्यालयलाई समायोजन गर्ने, शिक्षकलाई समायोजन गर्ने, विद्यालयका कक्षाहरू बढुवा गर्ने घटुवा गर्ने तर्फ पनि हामी लाग्नुपर्छ। किनभने यो एउटा जटिल समस्याको रूपमा आएको हुनाले हामीले मालारानी गाउँपालिकाभरि भएका विद्यालयहरूलाई अनुगमन गर्यौँ। अनुगमन गर्ने क्रममा हामीले यो आधारभूत विद्यालय 5 कक्षासम्मका विद्यालयलाई मात्रै अहिले मध्यनजर गरेर हेर्दाखेरि कस्तो अवस्था भेटियो भने कुनै ठाउँमा एकजना शिक्षकले दुईजना विद्यार्थी पढाएको छ, कुनै ठाउँमा एकजना शिक्षकले 44जना विद्यार्थी पढाएको छ। यो ठुलो विभेद भयो, यसलाई अलि फरक ढङ्गले लैजानुपर्छ भनेर हामीले त्यो जमर्को गऱ्यौँ। र हामीले चाहिँ के छ भने यो ऐन नियम कार्यविधि नबनाइकन त्यो गर्नु मिल्दैन भन्ने खालको धेरै ठाउँबाट हामीलाई सुझाव सल्लाह आएको हुनाले हामीले ऐन नियम कार्यविधि बनाएर राजपत्रमा प्रकाशन गरेर कतिपय मान्छे हाम्रा राजपत्र देखिसकेपछि होइन पञ्चायत त फर्काउनु भएन, आश्चर्यचकित उहाँहरूलाई थाहा पनि रहन्छ। कतिपय मान्छेहरू दङ्ग पनि पर्नु। अरू स्थानीय तह हाम्रो 6वटा स्थानीय तहमध्ये सर्वप्रथम राजपत्रमा प्रकाशन गर्ने पालिका भनेको हामी मात्रै हो र हामीले राजपत्रमा प्रकाशन गरेर त्यसको अवधि 15 दिनसम्म गुजारेर अनि बल्ल हामीले चाहिँ यो शिक्षा समायोजनका विद्यालय समायोजनका कुरा अगाडि सारेका हौँ। र कतिपय केही मान्छेको निजी स्वार्थका कारणले भन्नुपर्छ मैले, केही मान्छेहरूले चाहिँ अलिकता विरोधाभास कुरा गरिदिने, यो बिगार्न धेरैजना चाहिँदो रहन्छ तर बिग्रिसकेको छैन। हामीले चाहिँ के छ भने त्यो लागू गर्नको लागि अहिले पनि हामी चाहिँ तयार छौँ र लागू भएको धेरैजसो ठाउँमा भएको छ। केही ठाउँमा भएको छैन भने पनि त्यसलाई लागू गर्नको लागि मैले यहाँहरूको पनि सहयोगको अपेक्षा गर्न चाहेँ र यो लागू हुन्छ। किनभने ऐन नियम कार्यविधि र सम्मानित सदनले पास गरेका कुरा लागू नगर्दा मालारानी गाउँपालिकालाई धक्का लाग्छ कि लाग्दैन यहाँहरूले पनि मम गर्नुहोला। किनभने सदाको लागि हामी होइन, सिङ्गो मालारानी गाउँपालिकाको जनताको मा आँच आउनु भनेको त्यो कहाँसम्मको कुरा हुन्छ, यहाँहरूले मम गरिदिनको लागि पनि म यही मञ्चबाट अनुरोध गर्न चाहेँ। र प्राविधिक शिक्षाका कुराहरू पनि यहाँ धेरै पटक उठान गर्नुभयो। प्राविधिक शिक्षा सञ्चालनको लागि पनि हामीले जो जो विद्यालयले प्राविधिक शिक्षा सञ्चालन गर्ने गरी अगाडि सर्नुहुन्छ त्यो त्यो विद्यालयलाई हामीले एउटा PCF सेवा दिनेछौँ, त्यहाँ केही आवश्यक पर्ने प्रविधिहरू दिनेछौँ भनेका थियौँ। र अहिले 3वटा विद्यालय हामीले सिफारिस गरेकोमा अहिले 2वटा विद्यालय मात्र, एउटाको ग्यारेन्टी भइसक्यो, उहाँहरूले विद्यार्थीहरू भर्ना गर्न पनि थालिसक्नु भएको छ शान्ति मावि आरुखो र बाँगीमा, र उहाँ चाहिँ कम्प्युटर साइन्सबाट अब चाहिँ विद्यार्थी भर्ना गर्ने क्रममा हुनुहुन्छ। यसै गरी अस्ति भर्खर मात्रै सिटिभिटीबाट यो कालीकन्या माध्यमिक विद्यालयको लागि जो गत केही महिना अगाडि हामीले चाहिँ एउटा धार्मिक महोत्सव गराएर केही आर्थिक सङ्कलन गरेर पनि तयारी अवस्थामा हामी छौँ र त्यो प्राविधिक शिक्षा सञ्चालन गर्ने गरी हाम्रो त्यहाँका सेवाग्राहीहरू उत्सुक छन्। उत्सुक रहेको कुरा हिजोको त्यो जुन चाहिँ धार्मिक महोत्सव सञ्चालन गरेर उठाएको रकमले पनि त्यो एउटा जनाउँछ। र अस्ति भर्खरै मात्र सिटिभिटीबाट आएर निरीक्षण गरेर गएको छ, केही सुझाव सल्लाह दिएको छ, केही कम्पाउन्ड बनाउनुहोस्, केही यो प्र्याक्टिकल प्रयोगको लागि एउटा हल बनाइदिनुहोस्। अब हामी छिटोभन्दा छिटो यहाँ हामीले चाहिँ त्यो तपाईँले चाहेको प्राविधिक शिक्षा को लागि अनुमति दिन्छौँ भन्नुभएको छ। त्यो चाहिँ सिभिल इन्जिनियरिङ हो, त्यो SE पछि 18 महिने ट्रेनिङ हुन्छ, त्यसको लागि पनि हामीले प्राविधिक शिक्षाको पाएको अवस्था हो। र हामीले यो जस्तै शिक्षा यहीँनिर हामीले चट्टै वास्तै नगरेका कुरा पनि आयो कतिपय कुराले, त्यस्तो त होइन कि मलाई गत वर्ष यही वार्षिक साधारण सभाको दिन यो माध्यमिक विद्यालय, यो सूर्य माध्यमिक विद्यालयमा तपाईँहरूले बोलाएर एउटा प्रतिबद्ध जाहेर गराउनु भएको हो कि होइन? म त्यो प्रतिबद्धमा के भएको थियो भने तपाईँले 5-7 लाख रुपियाँ मात्रै माग्नु भएको थियो हो, 5-7 लाख रुपियाँ माग्नु भएको हो। म त्यही मञ्चबाट म 5 लाख रुपियाँ भयो ल ल जसरी यसलाई ढलाइ गर्नुहोस् भने, तर त्यही चार कोठे भवन एकातिर, अर्को चार कोठे भवन यो गर्नको लागि कसको योगदान होला? मागिएकै छैन त। हामीले कति कसलाई आउला, तपाईँ त्यहाँ मुख देखाउनु लायक हुनुहुन्न भनेर टोपबहादुर रायमाझीज्यूलाई भनेको छ। यसै गरी हाम्रा सांसदज्यूहरूलाई चेतनारायण आचार्यज्यूलाई पनि भनेको छ। चेतनारायण आचार्यज्यूले चाहिँ तपाईँको यो पछिल्लो बनेको चाहिँ चार कोठे भवन 5 नम्बर प्रदेशमा अब ल हुन्छ तुरुन्तै बोलाउनुहोस्, तुरुन्तै बोलाउनुहोस् भन्नुभयो। को कोलाई प्रहरी अनि त्यहाँको अध्यक्षलाई चाहिँ बोलाउनुहोस् भन्नुभयो। म आफै लेटर प्याड बोकेर म आफै नै त्यहाँ गएको छु। उहाँहरूले उहाँ यो मन्त्रालय भेट्दै भेट्नुहुन्छ, यहाँ आउनुहोस् त बेलबास, म यो गाडी आएको छु, 485 नम्बरको गाडी छ, यसमा चढ्नुहोस् भनेर पदम जिल्ला र डुकलालजी तपाईँले लिएर गएको होइन। म त्यो शिक्षा मन्त्रालयमा गएर तपाईँहरूलाई सम्झौता गरेर होइन। के म इन्ट्रेस्टेड छैन त? के मेरो काज हराएको छु र म त्यहाँ जाने? यहाँ चाहिएको भएर गएको हो नि। त्यो अनुमति ल्याइयो र अहिले निर्माण कार्य अगाडि बढेको छ। यहाँ कसै कसैले अहिले भर्खर के के कुरा गर्नुभयो, हुन त बलरामजीले प्रश्न पारिसक्नु भएको छ कि यो वार्डको बजेट होइन, हामी जहाँ पनि प्रयोग गर्न सक्छौँ, जहाँ पनि प्रयोग गर्न सक्छौँ। अब भन्ने भने 9 नम्बर वार्डमा हाम्रो फोनबाजी हुनुहुन्छ, जिल्लाभरिमा एउटा मात्रै स्वरोजगारको कार्यक्रम आएको थियो, त्यो एउटा 9 नम्बर वार्डमा मात्रै म सेलेक्सन गरेर 48 जनालाई स्वरोजगारमूलक तालिम दिएर सुसज्जित बनेको छ। के 9 नम्बर वार्डलाई हेर्दै हेरियो, त्यति मात्रै हेरियो? यो कुरो बिल्कुल तपाईँहरूको कहीँ मन मस्तिष्कमा छ भने त हटाइदिनुहोस्। यहीँ चट्याङ पर्यो, रात पाइयो कि पाइएन? पुरानो चट्याङ परेका मान्छेहरूलाई पनि हामीले लबिङ गरेर त्यो मरेको मान्छेलाई पनि अझै पनि राहत दिलाउनको लागि हामी खोज अनुसन्धान अगाडि बढाएका छौँ। उहाँहरूले माग्नु भएको पनि थिएन, तर हामी घर दैलोमा गएर मागेर ल्याउनुहोस्, सिफारिस ल्याउनुहोस्, हामी अगाडि बढाउँछौँ भनेका छौँ। अहिले भर्खरै कविरामजीले 40,000 रुपियाँ हामीले चाहिँ जिल्ला विपद व्यवस्थापन समितिमा गएर निर्णय गराएका छौँ। ल्याउनु भयो ल्याउनु भएन त्यो उहाँले जान्नु होला, त्यो नहेरेको हुन्छ। यसै गरी हामीले हेरेका छौँ र अहिले भर्खरै कसैले सनसनी रूपमा केही केही कुरा गर्नुभयो। हाम्रो 30 लाख बजेट हो, जिल्ला विकास समितिले कति दियो हामीलाई, हामीले मिसायौँ। अब के गर्नुहुन्छ? यो यस्तै दशा राखौँला, हामीले यसलाई प्लास्टर पनि गर्नु पर्यो, त्यहाँ रङरोगन पनि गर्ने हो। त्यो कसको हो र? सिङ्गो मालारानी गाउँपालिकाको भवन हो त्यो, तपाईँहरूको वार्ड नम्बर 9 को मात्रै होइन, यो सिङ्गो मालारानी गाउँपालिकाको समस्या हो त्यो। त्यसो भएको हुनाले त्यो हामीले पनि त्यो अधुरो राख्ने अवस्था छैन। र मलाई सोधिएका प्रश्नहरू यिनै यिनै भेटाएँ। र अनि एउटा कुरो, यो विद्युतीय हाजिरी हेर्नुहोस् है, 2-3 ठाउँबाट सुझाव पनि आयो। हामीले विद्यालयलाई त गरेका छौँ कि छैनौँ कुन्नी यहाँ भएको छ, जहाँसम्म धेरैजसो विद्यालयमा विद्युतीय हाजिरी राखिएको छ। र अब रह्यो वार्ड कार्यालय, गाउँपालिकाको कार्यालयमा राख्ने कुराको लागि सुझावको रूपमा मैले लिएर गएको छु। म एक्लै ठ्याक्कै ठोक्दा साथ हुँदैन, केही केही कुरा छलफल सल्लाह र निर्णय पश्चात हुने कुरा हो। यो निर्णयको लागि मैले हाम्रो सिङ्गो सम्मानित सदनसँग मैले लगेर सकभर निर्णयमा पुर्याउने गरी अगाडि बढ्नेछु। र यो अर्को कुरा पनि रह्यो, पूर्ण सरसफाइ युक्त वार्ड घोषणा। पूर्ण सरसफाइ युक्त वार्ड घोषणाको लागि के के मापदण्ड पुरा गर्नुपर्छ, के के सूचाङ्कहरू पुरा गर्नुपर्छ होइन, ती बाँकी छन् नि त। खै त हाम्रो डम्पिङ साइट कहाँ फोहोर मैला व्यवस्थापन गर्ने, यसको व्यवस्था भएको छैन। र पूर्ण सरसफाइका लागि खै त खानेपानी पूर्ण रूपमा खानेपानी सम्पन्न भएको छैन। अहिले भर्खरै हाम्रो 5 नम्बर प्रदेशबाट खानेपानीका लागि 70 लाख रुपियाँ बजेट विनियोजन भएको छ यहाँ। त्यो के हामी चुप्प लाएर काना तेल हालेर आयो होला। हामी पनि त अलिकति झकझगाउने काम गरे होला नि, त्यसले गर्दा आयो हो। हाम्रा अनुकूलका सांसदहरू हुनुहुन्छ, हामीले भनेको मान्ने सांसदहरू हुनुहुन्छ होला, केही फरक पर्ला, अलिकति फरक हाम्रो बजेट हेर्दाखेरि बजेट सिलिङ हेर्नुहोस्, सिङ्गो मालारानी गाउँपालिकाको बजेट बढी छ कि अरू 6वटा स्थानीय तहका बढी छन्? त्यो हाम्रो काना तेल हालेर मात्रै आयो होला त, उहाँहरूलाई हैरानी पारेर आएका बजेटहरू हुन्। त्यसो भएको हुनाले अब हाम्रो पूर्ण सरसफाइ युक्तको लागि हामीले यो 70 लाख मात्रैले हुँदैन होला, अरू पनि केही केही झिना मसिना यो खानेपानीका स्रोतहरू छन्, तिनलाई पनि सम्पन्न गर्दै जाने हो र हामीले चाहिँ डम्पिङ साइटको व्यवस्था गर्ने हो। त मात्र पूर्ण सरसफाइ युक्त वार्डको रूपमा वार्ड घोषणा गर्न सकिन्छ। त्यसतर्फ पनि हामी उन्मुख छौँ। अनि अर्को कुरा पनि आएको छ, यो शिक्षक छनौट भएका शिक्षकहरूको नियुक्ति समर्थन नभएको कुरा। यो कुरा पनि के छ भने हामीले 23वटा बुँदामाथि टेकेर शिक्षा ऐन नियम कार्यविधि बनाएर हामी अगाडि बढेका छौँ। तर पनि हामी पुराना ठाउँमा पनि फर्किएका छौँ। त्यो कसरी फर्कियो भन्नुहुन्छ भने हामीले शिक्षा इकाइ कार्यालयबाट अनुमति लिएर अनुमति लिइसके पश्चात हामीले विद्यालय व्यवस्थापन समिति र विद्यालय प्रहरूले विषय विशेषज्ञ तय गरेर पुरानै कार्यविधि अनुसार, यही होइन हाम्रो स्टाइल, यही स्टाइलले हामीले चाहिँ त्यो शिक्षक छनौट प्रक्रिया एकदम विधिवत। हाम्रो चाहिँ के छ भने मालारानी गाउँपालिकाको क्वेसन ब्याङ्क छ। क्वेसन ब्याङ्कका प्रश्नहरू हामी कहाँ इलाका प्रहरी कार्यालयमा बन्द गरेर राखेका छौँ। त्यो क्वेसन उहाँहरूले सेलेक्ट गरेको विषय विशेषज्ञ गएर त्यो क्वेसन ल्याएर त्यही क्वेसनबाट दिएको परीक्षा प्रभावकारी हुन्छ कि हुन्न र त्यो प्रभावकारी बनाएपछि हामीले नियुक्ति गर्ने कसले हो? विद्यालय प्रहरीले र व्यवस्थापन समितिले। त्यो गरिसके पश्चात त्यहाँ वास्तवमा भन्ने हो भने बोधार्थ मात्र दिए पुग्ने हो, किनभने हामी स्थानीय तह स्वायत्तता छौँ, हाम्रा 23वटा बुँदा हामीसँग हस्तान्तरित भएको हो। त्यो खेलवाड होइन भने उहाँहरूलाई बोधार्थ दिने हो, किनभने इकाइको काम ऐन कार्यविधि नियमहरू बनाउने होइन, उनीहरू को कोलाई राखेर बनाउनु छ। उहाँहरूले चिठी पनि लिइदिनु भएन भन्ने सुनवाई भएपछि म आफू पनि त्यहाँ गएँ। बाइचान्स हाम्रो हिम लेकालीजी पनि त्यही हुनुहुँदो रहेछ, कता के कामले जानुभएको थियो मैले त सोद्धा पनि सोध्दिनँ, मलाई आफूलाई झोक चल्यो हिँडेँ। त्यस बेला यहाँ पदम छेत्री पनि जानुभएको थियो, त्यो के को लागि जानुभएको थियो त्यो कुरो पनि मैले उ गरिनँ। अनि यो चिठी तपाईँ दर्ता गर्नुहोस्, अन्त गर्दिनँ। किन गर्नु तपाईँ? तपाईँहरूको हिजोकै धङ्धकी छ यहाँ। हिजो धनसिंह धामी भन्नेले त्यहाँ शिक्षा अधिकारी थिए त्यति बेला, शिक्षाको चाहिँ जेसिया थिए। त्यति बेला मैले चाहिँ 10+2 का शिक्षकहरू नियुक्ति गर्ने सिलसिलामा एकजना मान्छे त्यहाँ जो निवेदकहरू थिए, जुन हामीले त्यो अनुमति लिएर चाहिँ शिक्षक नियुक्ति गर्ने क्रममा एकजना मान्छे अनुपस्थिति राखे, उनले आफैले राखेछन् त्यहाँ। त्यसपछि हाम्रो चाहिँ हेड सरलाई फोन आयो, ल ल आजको परीक्षा रोक्नुहोस्, परीक्षा हलभित्र पसिसकेको छ, विषय विशेषज्ञ आएर क्वेसन बनाइसकेको छ। त्यस्तो अवस्थामा उहाँले विषय विशेषज्ञलाई अलपत्र पारेर आज परीक्षा रोक्नुहोस् भन्नु। ल्याउनु ल्याउनु के भनेको छ मैले हेर्छु भने म टक्क फोन ल्याएँ, के को लागि सर किन रोक्ने भने मैले। ल तपाईँको यहाँ ऊ चाहिँ एकजना त तपाईँहरूको चाहिँ निवेदकै बाहिर रहेछ, त्यसलाई वञ्चित गराउनु मिल्छ र भन्नुभयो। ल ठिक छ सर, तपाईँको इज्जत राखेँ मैले। म मात्रै ओन्ली 24 घन्टासम्म तपाईँलाई मैले इज्जत राखेँ। 25 घन्टा लगाएपछि म त्यो इज्जत राख्ने छैन भने र 25 घन्टापछि मैले परीक्षा लिन्छु। मेरो अगाडि मेरो टेबलमा मेरो कार्यविधि ऐन नियम म पनि फर्काएर हेर्न जानेको छु, म पनि साक्षर हुँ। त्यसो भएको हुनाले तपाईँको अर्थ तपाईँले लाउनु होला, मेरो अर्थ मैले लाउँछु भनेर मैले त्यो नियुक्ति प्रक्रिया अगाडि बढाएँ। मैले नियुक्ति गरेँ, समर्थनका लागि त्यहाँ पठाएँ, नियुक्ति समर्थन भएन। उसको सरुवा भयो। सरुवा भएपछि सुरेन्द्र पराजुली भन्ने जीसीए त्यहाँ आए। अनि उहाँले के भन्नुभयो भने होइन, यो त समर्थन गर्न सकिँदैन। केलाई सकिँदैन भनेको तपाईँको योग्यतै छैन अरे, तपाईँ त विद्यालयको व्यवस्थापन समितिको अध्यक्ष हुने लायक तपाईँको योग्यता छैन अरे, यहाँ हामीलाई चाहिँ अख्तियारबाट मुद्दा आएको छ भन्ने कुरा आयो। अनि मैले मेरो योग्यताका प्रमाणपत्रहरू प्रमाणित गराउन म मन्त्रालयसम्म धाएँ। मन्त्रालयबाट धाए पश्चात अनि मेरा सर्टिफिकेटहरू प्रमाणित भए। अनि प्रमाणित भए पश्चात अनि मैले चाहिँ यी ल प्रमाणित भएका उहरू आए, अब केले रोको भनेको अझै पनि बाटो त खोलिएको छैन भने 9 महिना भयो त्यतिन्जेलसम्म। 9 महिनापछि म अख्तियारमा गएँ। अनि अख्तियारमा गइसकेपछि अब त्यहाँभित्र पस्न दिँदो रहन्छ। एक दिन बसेँ त्यहीँ, अर्कन्जेलले फोन नम्बर त ल्याउनुहोस् त भनेर फोनमा आएको, ल ल ल भित्र उहाँलाई छोडिदिने भने पुलिसहरू पहरेदार हुँदो रहेछन्। अनि मलाई छोडिदियो र म भित्र पसेपछि तुरुन्त फोन ल्याउनु, तपाईँ के समस्या हो भने, अनि समस्याहरू छ यस्तो यस्तो, तपाईँहरूले रोक्नुभयो अरे, हामीले नियुक्ति गरेका थियौँ, अनि हवाला के दिन्छन् भने योग्यता नपुगेको भने, योग्यता भनेका सर्टिफिकेटहरू यिनी हुन्, यो भ्यालिड हुने कि नहुने, अब गर्नुहुन्छ के? 9 महिनासम्म तलब नखाएर कोही मान्छे बस्न सक्छ भनेपछि अनि 9 महिना पछिको नियुक्ति त्यो तलब तपाईँलाई तलब रोक्न भनेर कसले भन्यो? मेरै अगाडि भन्ने। म आउँदाखेरि बुटोलबाट यहाँ आइ नपुग्दै हाम्रो खातामा पैसा गयो, त्यही ढङ्गढङ्गी अहिले छ भनेपछि म दर्ता गर्छु भन्नुभएको छ, दर्ता गर्नुभएको छ। जहाँसम्म होला नभए म कलम चलाउने पनि अनुमति लिएर आएको छु, म कलम चलाउँछु, यो नियुक्ति समर्थन हुन्छ। होइन भने मलाई के मतलबले म यहाँ कोखिलो पनि हात हालेर बस्ने? म काम गर्नको लागि, तपाईँहरूको सेवामा समर्पित हुनको लागि म प्रतिबद्ध जाहेर गरेर म यहाँ आएको हुँ। तपाईँहरूले मेरो प्रतिबद्धतालाई मानेर तपाईँहरूले भोट दिनुभएको, अब म भोट पचाएर म ठुपुक्क तपाईँहरूका कामै नगरेर बस्ने, म बस्नेवाला छैन। यो नियुक्ति समर्थन हुन्छ। हामीले हिजो पास गरेका कार्यविधिहरू, ऐनहरू त्यो पास भएका छन् र त्यही जगमा टेकेर हामी अगाडि जान्छौँ। यसको लागि पनि यहाँहरूले विश्वास गर्नको लागि म अनुरोध गर्न चाहेँ। वास्तवमा अब मसँग अलिकता गुनासो त आयो। अनि यो विद्यालय को निजी स्रोतका कुराहरू पनि रहेछन् यहाँ। निजी स्रोतको विषयमा के भएको छ भने हामीलाई अरू ठाउँको के भएको छ, कसो भएको छ त्यो हेर्नुभन्दा पनि हाम्रो गाउँपालिका सञ्चालन कार्यविधि छ, त्यो कार्यविधिले के भन्छ मात्रका कुरा हुन्। कसैले के भन्यो भन्दैमा हामी त्यहाँ जाँदैनौँ। हामीले बिल्कुल एउटा कार्यविधि बनाएर यही अहिले सम्मानित सदन सायद हाम्रो 22 गते बस्छ, त्यतिखेर हाम्रो कार्यविधि बनाएर हामीले अनुदान कार्यविधिको एउटा नियम फलोअप गरेर PCF सेवाको।